झुन्डिहाल्यो, बुढी पनि झुन्डियो, बाइक पनि तानेको। पह है पह है, म रोकेँ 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 रोकेँ। खस्यो।
खस्यो, ब्रेक लाग्दा अलि यता आयो।
मलाई घर आउँदाखेरि झोला भएन भने स्वर्गै आएको लाग्छ। ढलान हेर्नुहोस् गाइजहरू, ढलानको हालत यस्तो छ। खस्यो, ल ल ल ल। हेर यस्तो हाफ क्लास खेलाएर के काम। नमस्ते होमिज, के छ हली चल्ली, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै बिन्दास झकास बबाल छु होइन। सो हामी चाहिँ छरेबाट माथि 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 लेकमा लागिरहेका छौँ, किनकि हाम्रो माथिको बाटो बिग्रेर के भन्ने पुरै गएको छ, पहिरो गएर। अनि हामी चाहिँ धेरै घुम्नु पऱ्यो। हामीलाई लगभग 50 मिनटमा घर पुग्थ्यौँ भनेदेखि हामी अहिले अब 1 घन्टा 25 मिनट हिँडिसकेछ। अझै 25 मिनट जति लाग्छ हामीलाई माथि उक्लिनलाई। भनेको 2 घन्टाको फरक पर्दो रहेछ, अत्यास लाग्दो बाटो। अनि त्यहाँ माथि फेरि हाम्रो झोला त्यति छ, एउटा त्यो आइचरले बोक्ने सामान हामीले बोकेर आएको छ। फेरि बुढी झुन्नेर खस्ने मात्र बाँकी छ। ल हेर, यस्तो झुन्डिने बाटो छ, गाँडफाँड जिन्दगी हुने भयो। नहाँस है नहाँस। हेर बाटो, आमामामामा। झुन्डिहाल्यो, बुढी पनि झुन्डियो, बाइक पनि तानेको। पह है पह है, म रोकेँ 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 रोकेँ। खस्यो।
खस्यो, ब्रेक लाग्दा अलि यता आयो।
आगोले पोले जस्तो भइसक्यो। छ्या, भयो समात ल। बाइकको टायर त अगाडि जुर्कै उचालिरहेको रहेछ नि। मान्छे पछाडि गएर झुन्डेपछि त्यस्तै हुन्छ। यो झोला त बोक्ने कुरै होइन नि। त्यही भएर मलाई घर आउँदाखेरि झोला भएन भने स्वर्गै आएको लाग्छ। झोला बोकेर यो सामान ऊ सामान बोक्नै पऱ्यो फेरि। गाडी त्यस्तै हो, गुठाउँ हाम्रो त साह्रै गुठाउँ के। न फुत्त गएर सरसामान ल्याउँछु भन्ने बाटो पनि छैन, भनेको कुरो पाउने पनि छैन है।
विकास नै छैन।
मान्छे पनि छैन। अब न त म एउटा पसल राखिदिन्थेँ, मान्छे पनि छैन फेरि। अनि फेरि गाउँठाउँ, हाम्रो गाउँठाउँ कस्तो भन्दाखेरि त्यहाँ पसल भयो भने हाम्रोमा अब पसल राख्यो भने प्रायः आउँदैन लिनलाई, फेरि त्यस्तो हुन्छ। फेरि फलानुले कमाएर खायो कमाउँछ भनेर त्यस्तो हुन्छ। अनि यस्तो गाउँठाउँमा बसेर हुन्छ त? हुँदैन। बाटो हेरौँ, बाटो सम्धीहरू यस्तो बाटोमा हिँड्नुपर्छ। यसपालि त 3000 3500 नि बढी गुड्यो होला बाइक, बिजोग भइसक्यो। इन्जिनलाई सर्भिसिङ हान्नु पनि गाँड माऱ्यो। ओहो ओहो, यताबाट आइहालेँ म, यताबाट जानुपर्ने रहेछ, यतैबाट जाउँ। म त केही छैन, तिमी चाहिँ समात न। म त त्यो ऊ बोक्नुपर्ने रे, त्यो साइडको झुन्डाउनु, साइडको ऊ हाल्नुपर्ने रहेछ। त्यो मैले अलिकति बोकेँ भने उकालोमा सहिलो हुन्थ्यो क्या। हेर ढलान हेर्नुहोस् गाइजहरू, ढलानको हालत यस्तो छ। ढलानको पनि महाबेन एक भएछ। आमा शीतलमा काइताले सुत्नु भएको रहेछ फेरि। हे, यहाँ त बिजोग छ नि सानो बाटो, माथि पुगेपछि मात्र राम्रो।
रोकौँ गाइज, यस्तो छ बाटो। अब यस्तो बाटोमा मैले बाइक चलाएर भिडियो हाल्दा पनि लाइक सेयर फलो नगरिदिने रोइदिन्छु म त। तर कता कता म यो भिडियो सिडियो बनाउने भ्लग स्लग हाल्नेबाट त सन्यासै लिनु पर्ला जस्तो छ सानो।
अच्छा।
मैले रेगुलर हाल्न थालेँ कति 2 महिना भइसक्यो है।
ठीक है,
हिजो त एउटा भ्लग त एक भ्युज गइरहेको रहेछ बिहान हेर्दाखेरि,
समझ गया।
कस्तो रिकमेन्ड पनि नभएको होला क्या त्यो हुनु पनि।
यस्तो ठाउँमा आउनु चाहिँ सक्दिनँ।
हाम्रो हालत त्यस्तो छ गाइस। काठमाडौँबाट आउँदै कता ए
त्यस्तो गऱ्यो भने त मलाई थियो नि त।
यस्तो छ गाइज हालत, पसिना आएर यस्तो छ हालत उसको पनि। कस्तो तिम्रो हालत ठिक छ? मलाई त्यही भएर म पैसा कमाएँ भने अरू केही गर्दैन, गाउँको बाटो पिच गरिदिन्छु भन्ने चाहिँ सोचेको छु मैले। अरूको चाहिँ के सोच हुन्छ के हुँदैन, म चाहिँ पिच हान्छु। अब गाइजहरू जाउँ ल।
त्यो एउटा कहानी हो है, फेरि कहानीको हिस्सा।
फेरि बाइक पनि 6 वर्ष बुढो भएर होला दाँत झर्न लागिसक्यो। दाँत झर्ने, सुगर लाग्ने, के के भएको छ मेरो। क्यान्सरै लागेको चाहिँ छैन अहिलेसम्म। सामान्य सामान्य बाहिरी बाहिरी हुन्छ नि, अब टाउको दुख्ने, ज्वरो आउने, अनि कहिले दाँत झर्ने। ओह उड्यो उड्यो नानी उड्यो, म सक्छु र भने जस्तो। त्यही भएर गाह्रो छ। यो गाउँको मेन मेन बाटोहरू विकास भएन भनेर खतम भयो के, भएनै भनेरै खतम भयो, अनि भएन पनि के। यो चाहिँ मेन बाटै हो क्या, छरे छरे ककनी हुँदै काठमाडौँ जानुको लागि one of the shortest way हो हुन चाहिँ, तर के गर्नु। ओ ना, yes you are correct, very very thank you very much BBC News.
ठाउँ भनेको माटो हो, न एउटा पसल, न एउटा फार्मेसी।
न एउटा फार्मेसी न एउटा लार्मेसी, मान्छे नै छैन के का फार्मेसी हान्नु, पसल नि अब मान्छे भए पो पसल राख्नु भने मान्छे छैन त गाउँमा।
मान्छे छैन भने निस्किहाल्छ नि त, घरको दुई तिनवटा मान्छे पनि तिनीको
दुई तिनवटाले अनि तिमीलाई दुई तिनवटाको लागि पसल राखिदिएर भएन होला नि त पसल व्यापारीले।
गाउँभरि दुई तिनवटा होइन नि, एउटा घरबाट दुई तिनवटा चारजनाले थियो नि त, गाउँभरि बाक्लै छ त
सबैले किन्छ भन्ने ग्यारेन्टी कहाँ छ बाक्लो हाम्रो गाउँमा?
न बाक्लै रहेछ यतातिर।
8-10 घर होला। तिमीलाई अनि वहाँ माथि पसल थापेर यहाँको मान्छे जान्छ?
ए उहाँ माथिको कुरा भने यतैतिर भयो नि हाम्रो सन्चो हुन्छ भनेको।
यतातिर भएर त को आउँछ त? यति यो ठाउँ त, यो ठाउँमा त किन नहुने, ऊ त्यहाँ छ, दुई ठाउँमा छ नि। यो ठाउँमा भएर त कामै भएन नि।
मान्छे त चिल्ले होला, गाँठगरी भन्छ नि त।
को गाइज हाम्रो घर चाहिँ ऊ माथि छ, हामी यस्तो घुमेर जानुपर्छ, यस्तो टुटुन टुटुन ढिस गरेर।
हाम्रो घर कस्तो राम्रो देखिँदो रहेछ तलबाट, तलबाट
हो, जङ्गलको बिचमा जस्तो देख्छ नि हाम्रो घर। जङ्गल चाहिँ जङ्गलै हो गाइजहरू होइन, तर सुन्तलाको जङ्गल हो। हो
फेरि।
होइन, हो त्यसो हुन्छ, आम्दानीको लागि कमाइ खानको लागि हो भने छँदै छैन, कोही पनि छैन, मान्छे छैन, यो मान्छे छैन, बच्चा छैन। हो, मान्छेले। हो हो, कस्तो दामी छ यता तपाईँको हाम्रो कहाँ कहिले होइन, त्यस्तो लाग्दैन, यो एरिया कहाँ लाग्नु है। यस्तो बाटो दुईमा खनामै जान्छ, बाटो त बिजोगै भएछ, बिजोगै। अनि के काम हाल्यो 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 पेल्यो बेसी हाल्यो है, बर्खामा छैन केही। उडाइदिन्छु उडाइदिन्छु। हो, ए धेरै राम्रो, धेरै राम्रो। त्यति ल रे आयो ढलान, यस्तो ढलान ढलान गरिसक्यो लिखुले, लेखेहरूले अब हाम्रो ककनीका भातमाराहरू भात मारै छन् जमानादेखिको। कत्रो लामो गरेको छ भने गर्नु नि यो फेरि पुरै। यतिको हाम्रो भएको भए आधा बाटो झन्डै भएको हुन्थ्यो। यसो यति यति गरेर यति यति एकदम पऱ्यो त तिमी माथि माथिसम्मै छ।
यो हो नि त विकास भनेको।
यतिको ढलान हाम्रो भए त धेरै राम्रो गरेको छ यहाँ त। ल हेर, हो धेरै राम्रो गरेको छ नि यस्तो हालेर गरेर। ल सरकारले गर्न त राज्यले गरे, तर लिखु गाउँपालिकाको पहल भयो, व्यक्तिको नि पहल भयो होला, हरेक कुरा हुन्छ नि, हो नि। अब यस्तो गन्डाङ गुन्डुङ र त्यसमा सर हिँड्न पाउनु छुट्टै भयो नि त। अब उठ्छ है समात है, त्यस्तोमा त भत्तै हुन्छ फेरि। अनि रोकौँ हो,
झन् त
ल ल नानी ल,
तिम्रो।
यहीँ छु। अब के हो लिनु, उ त्यहाँ माथितिर हिँड्न सक्ने छैन होला बाटो। अहिलेसम्म हामी लिखु भन्ने ठाउँमा छौँ। लिखु गाउँपालिका भन्छ यो चाहिँ, गाउँपालिकाको गाउँहरू पर्यो, तर हाम्रै गाउँ हो यो झनै। इस यहाँ चाहिँ सुन्तला घारी छ। सुन्तला घारी यसपालि कसैको पनि खासै सुन्तला रहन्छ, के भएको हो? तल तल त सुन्तला फल्नै छोडेछ त। यहाँ त जिन तिन अलिअलि रहेछ। अँ यहाँ त जिन तिन रहेछ, हाम्रो चाहिँ छैन सुन्तला। ल अब बिजोग छ सानोमाया गयो। ल सर सर है, च्याप्प पार है। अब यस्तो छ बाटो, उयो हेर न, हाफ क्लच खेलाएर जानुपर्छ अब जान चाहिँ। समात ल, ओर्लेर त कहिले साथ दिएला अलि अगाडि आऊ। सक्यो अब अलिकति है त। हेर यस्तो हाफ क्लच खेलाएर के काम गयो मेरो क्लच प्लेट। पह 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 नानी पह, ल नानी पह नानी पह, झऱ्यौ तिमी, खस्यौ, ल ल ल ल। यस्तो जबरजस्ती गर्नु पऱ्यो, तिमीलाई बोकेर आउन गाह्रो हुन्छ भनेर जबरजस्ती गरिदिएँ मैले।
क्लच प्लेट त माया लागेको छ, के गर्नु माया लागेर भयो। यस्तो बाटो छ अनि सराप्न मन लाग्दैन त। मेरो हाफ क्लच युज हुने यस्तै यस्तै बाटोले गर्दाखेरि हो, नत्र रियर हो होइन, त्यही भएर। के समात ल। हेर हेर यस्तो बाटो ठट यस्तो गरेर पर्छ अनि के भारी बोकेर आउनु। अनि बोक्नेले बोक्न सक्दैन यति त, अब बाइकले बोक्ने हो भन्छन् बाइकले। पहल अब सक्यो अब। यहाँबाट त बोकेर जानु नि सक्नु पऱ्यो नि। छोड। यस्तो छ बाटो। जान लाग्यो जान लाग्यो।
के लिएर आएको पूजाआजा गर्ने बेलामा यो खुट्टा बोकेर?